ग्लोबल नेपाल, विश्वभरका खबर। रुकुम घटनाका घाइते भन्छन्, तीनतिर घेरा हालेर कुट्दै भेरीमा धकेले। प्रहरीले सिट्ठी बजाए जस्तो गरेर हेरेर मात्रै बस्यो। नमस्कार दर्शक महानुभाव, म शङ्कर भूषाल, तपाई ग्लोबल नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभाव, भेरी नगरपालिका 4 राना गाउँका नवराज विकले 4-5 दिन अघि नै आफ्ना मनमिल्ने साथीहरूलाई भनेका थिए, 10 गते केटी भगाउने हो, साथ दिनुपर्छ। नवराजकै अगुवाईमा 18 जना युवाको टोली शनिबार दिउँसो 12 बजे रुकुम पश्चिमको चौरजहारी नगरपालिका 1 सोतीतर्फ हिँड्यो, जहाँ नवराजकी प्रेमिका थिइन्। टोलीका एक सदस्य सुदीप खड्काका अनुसार पैदल हिँडेको समूह करिब साँझ 5 बजे सोती पुगेको थियो। 2 घण्टामै पुगिने बाटो भए पनि केटीले 5 बजे आउनु भनेकी हुनाले 2-3 घण्टा बाटोमै अल्मलियौँ, उनले भने। नवराजले बाटोबाटै केटीसँग टाइम टाइममा फोन सम्पर्क गरिरहेका थिए। नवराजको टोली साँझ करिब 5 बजेतिर केटीको घरभन्दा करिब 30 मिटर टाढाको दूरीमा पुग्यो। खड्काका अनुसार उनको परिवारका सदस्यले युवाहरू गाउँमा आएको थाहा पाइसकेका रहेछन्। केटीकी आमा प्रकाशी मल्लले यो डुम किन आयो, अस्तिको चोटले पुगेनछ भन्दै गाली गलौज गर्न थालिन्। ठुल्ठुलो स्वरमा गाली गर्न थालेपछि हामीहरू केही नबोली तलतर्फ फर्कियौँ। खड्काले भने, नवराजलाई पनि अब केटी लिन सकिँदैन, घर फर्कियौँ भनेर मनायौँ। टोलीले करिब 10 मिनट टाढाको नाउला भन्ने ठाउँमा पुगेर एउटा घरमा पानी मागेर पिउन थाल्यो। खड्काका अनुसार त्यहाँ रहेका अपरिचित व्यक्तिले बाबुहरू बस्नुस्, काफल खानुस् भनेर अल्मल्याए। यो व्यवहार षड्यन्त्र हुन सक्ने आकलनसहित टोली हतार हतार मध्य पहाडी लोकमार्गतिर लाग्यो। तर 5 मिनेटमै एक्कासी 50-60 जनाको समूह आएर ढुङ्गा मुढा गर्न थाल्यो। हामीहरू जिउ जोगाउन भाग्दा भाग्दै गाउँलेले चारैतिरबाट घेरा हालेर ढुङ्गा, हँसिया र चिरपटले हान्न थाले। उनले कहाली लाग्दो क्षण सम्झिँदै भने, हामीहरू ज्यान जोगाउन भागाभाग गर्न थाल्यौँ। युवाको समूहले नवराजलाई नचिनिने गरी लगेको थियो, तर आक्रमणको तारो उनै बने। सोती गाउँदेखि आधा घण्टा टाढाको भेरी नदीसम्म लखेटेर नवराजको हत्या गरिएको अर्का युवराज इन्द्रजङ शाहले बताए। उनका अनुसार गाउँलेले युवाको समूहलाई भेरी किनारतर्फ बाहेक अन्यत्र जान नपाउने गरी घेरा हालेका थिए। हामीलाई बचाउनुस्, माफ पाऊँ भनेर हात जोड्दा समेत छोडेनन् उनीहरूले। उनले भने, भुइँमा लडाएर अन्धाधुन्द कुट्न थाले। त्यसपछि को साथी नदीमा हाम फाले र को साथी पुल तरे भन्ने पनि याद भएन। ज्यान जोगाउन भेरीमा हाम फालेकाहरूलाई पनि नदीमै पुगेर ढुङ्गा, हँसिया र चिरपटले प्रहार गरेको उनको भनाइ छ। अर्का युवा सरोज भण्डेलले पनि कुटपिटबाट बस्न भेरीमा हाम फालेको बताए। नदी पार गरेपछि युवाहरूले थप कुटपिट गरेपछि प्रहरीले पक्राउ गरेर लगेको उनले बताएका छन्। घटना भइरहँदा करिब 6 बजीतिर प्रहरीको टोली पनि पुगेको थियो, तर बचाउ बचाउ भन्दै गुहार्दा पनि वास्ता नगरेको पीडित युवाले बताएका छन्। प्रहरीले सिठी बजाउँदै मान्छेलाई धपाए जस्तो गरेको खड्काले बताए। उनले यस्तो अवस्थामा मरे पनि मरिन्छ भन्दै नदीमा हाम फालेको बताए। उनी पौडी खेलेर वारी जाजरकोटपट्टि पुगे पनि आक्रमणबाट भने बच्न सकेनन्। गाउँका केटाहरूले यतै आएर कुटपिट गरे, त्यसपछि प्रहरी आएर मलाई लगेर गयो। चौरजहारी अस्पतालमा 2 दिन उपचार गरेपछि सोमबार घर फर्किएको उनले बताएका छन्। यति विघ्न भइसक्दा साँझको करिब 6 बजेको थियो। ज्यान जोगाएका 12 जना युवाहरूलाई गाउँलेको सहयोगमा प्रहरीले नियन्त्रणमा लियो। टोलीमा सहभागी युवा शाह अन्य 6 जनालाई गाउँलेले कुटपिट गर्दै गम्भीर घाइते बनाएर भेरीमा धकेलेको बताउँछन्। बेहोस हुने गरी कुटेपछि साथीहरूले नदीमा पौडी खेल्न सक्ने कुरा पनि भएन। उनले भने, त्यसपछि उनीहरूको हालत के भयो भन्ने त सबैले अनुमान लगाउन सकिन्छ। भेरीमा बेपत्ता भएका 6 जना मध्ये 3 जनाको शव नदी किनारमा भेटिएको छ। भेरी नगरपालिका 4 का नवराज सहित सोही गाउँका गणेश बुढा र पश्चिम रुकुमको चौरजहारी नगरपालिका 1 का टिकाराम सुनारको शव फेला परेको प्रहरीले जनाएको छ। अन्य 3 जनाको खोजी कार्य जारी रहेको जाजरकोटका प्रहरी प्रमुख डीएसपी किशोर कुमार श्रेष्ठले बताएका छन्।
उनका अनुसार बेपत्ता हुनेमा भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द साई र वडा नम्बर 4 का सन्दीप विक रहेका छन्। घटनामा संलग्न भएको भन्दै जाजरकोट जिल्ला प्रहरी कार्यालयमा 12 जना विरुद्ध किटानी जाहेरी दर्ता भएको छ। 17 वर्षीय केटी, उनका बुवा वीरबहादुर मल्ल, आमा प्रकाशी मल्ल, चौरजहारी नगरपालिका 8 का वडाध्यक्ष डम्बर बहादुर मल्ल र सोही गाउँका दिल्ली मल्ल, सन्तोष मल्ल, तुलबहादुर मल्ल, मानबहादुर मल्ल, रमेश मल्ल लगायत 12 जना विरुद्ध किटानी जाहेरी दर्ता गरिएको जाजरकोटका डीएसपी किशोर कुमार श्रेष्ठले बताएका छन्। घटनामा संलग्न सबैलाई पश्चिम रुकुम प्रहरीले नियन्त्रणमा लिइसकेको उनको भनाइ छ। पीडित परिवारका सदस्यले घटनाको अनुसन्धान जाजरकोट प्रहरीले गर्नुपर्ने र यहीँको अदालतमा मुद्दा दायर गर्नुपर्ने माग गरेर शवको पोस्टमार्टम गर्न मानेका छैनन्। उनले भने, तर घटना रुकुम पश्चिममा भएकाले के गर्ने भन्नेबारे हामीले छलफल गरिरहेका छौँ। यता संविधानले जातीय छुवाछुत र भेदभाव अन्त्य गर्दै यस्ता कार्यलाई गैरकानूनी अपराधका रूपमा व्याख्या गरे पनि राजनीतिक दल र सामाजिक अगुवाले जातीय भेदभाव अन्त्य गर्न नसकेको रुकुम पश्चिममा भएको घटनाले देखाएको साझा पार्टीले जानकारी दिएको छ। रुकुम पश्चिममा जेठ 10 गते मल्ल थरकी युवतीसँग विवाह गर्न गएका दलित समुदायका युवा नवराज विकको घटनाले समग्र देशलाई नै स्तब्ध बनाएको छ। उक्त घटनालाई लिएर विज्ञप्ति जारी गर्दै साझा पार्टीले राजनीतिक दलका प्रतिनिधि नै यस्ता घटनामा संलग्न हुनु आपत्तिजनक भएको बताएको छ। रुकुम पश्चिममा आफ्नो प्रेमिकासँग बिहे गर्न गएका भनिएका एकजना दलित युवा नवराज विश्वकर्मा र उनका दुईजना साथीहरूको हत्या भएको घटना मानवता विरुद्धको बर्बर र नृशंस अपराध हो, साझा पार्टीको विज्ञप्तिमा भनिएको छ। सत्तारूढ दलको वडा अध्यक्ष समेत आक्रमणमा संलग्न भएको समाचार झनै चिन्ताजनक छ। साझा पार्टीले राजनीतिक दलका नेताहरूको समाज परिवर्तनको भूमिकामा प्रश्न उठाएको छ। उसले लेखेको छ, पछिल्लो यो लगायत मुलुकका अन्य क्षेत्रमा पनि बारम्बार भइरहने दलित विरुद्धको भेदभावले नेपालको संविधानले न्यायपूर्ण, भेदभावरहित र समावेशी समाजको परिकल्पना गरे पनि गाउँ गाउँमा आफ्नो प्रभुत्व र प्रभाव रहेका राजनीतिक दलहरू र समाजका अगुवाहरूले जातीय भेदभावको मध्ययुगीन पाशविक कृत्यलाई हटाउन नसकेको स्पष्ट संकेत गर्छ। जातीय विभेद र छुवाछुत अन्त्य गर्नका लागि संवैधानिक र कानुनी व्यवस्थाले मात्रै नपुग्ने भएकाले त्यसको प्रभावकारी व्यवहारिक कार्यान्वयनका लागि उपयुक्त संयन्त्रको निर्माण गर्न साझाले माग गरेको छ। दोषीलाई कडा कारवाहीको व्यवस्था गर्नुका साथै जनचेतनाका लागि कार्यक्रम ल्याउन पनि उसले आग्रह गरेको छ। घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले गठन गरेको समिति राजनीतिक प्रभावबाट मुक्त हुनुपर्ने साझा पार्टीको माग रहेको छ।